समय बित्दै गयो। त्यसपछि ती सर्पका बच्चाहरूको मृत्यु भयो। मृत्यु भइसकेपछि जुन सर्पकी माता हुन्छन् ती माता गाउँ घुम्न गएकी रहेछिन्। अब मेरो छोराहरूलाई भेट्नु पर्यो भनेर आइन् नागमाता। नागमाता आएर हेर्दाखेरि सम्पूर्ण सर्पका बच्चाहरू मरिरहेका छन्। ती नागमाता अत्यन्त क्रोधित भइन्। अत्यन्त क्रोधित भइसकेपछि जसले मेरो परिवारको यस्तो हालत बनाएको छ, म त्यसका सारा वंशलाई नष्ट गरिदिन्छु भनेर नागमाता अत्यन्त क्रोधित भइन्। क्रोधित भइसकेपछि त्यो किसानका सम्पूर्ण परिवारलाई डसेर नष्ट पारिदिन्। सम्पूर्ण परिवारलाई डसेर नष्ट पारिदिन् महाराज। जब सम्पूर्ण परिवारलाई डसिसकेपछि पनि उनको मनमा क्रोधको ज्वाला हटेन। नहटिसकेपछि उनले विचार गर्न लागिछिन्। भनिएको छ, यदि हामीले नागलाई मार्यौँ भने 7 जन्मसम्म पनि तिनीहरूले बदला लिन्छन् अरे। नागहरूले सर्पलाई देख्ने बित्तिकै हामी मार्छौँ नि, तिनीहरूले 7 जन्ममा भए पनि बदला लिएरै छोड्छन् अरे। यसै कारणले गर्दा सर्प आदिको वध गर्नु हुँदैन भनेको छ शास्त्रले। अनि आज ती नागमा अत्यन्त क्रोधित भइन्। होइन, मैले यिनीहरूको सम्पूर्ण परिवारको वध गरिसकेँ, त्यही पनि मेरो किन क्रोध शान्त भएको छैन भनेर यसो ध्यान दृष्टि लगाएर, नागको आँखा अत्यन्त तीक्ष्ण हुन्छ अरे, यसो तीक्ष्ण दृष्टि लगाएर हेर्दा एउटा छोरी बाँचेकी रहेछिन्, त्यो कुलमा विवाह गरेकी छोरी रहेछिन्। अब म यसको छोरीलाई पनि डसेर मारिदिन्छु भनेर नागमाता त्यो छोरीको गाउँतर्फ लागिन्। त्यस दिन नागपञ्चमीको दिन रहेछ। ती छोरी नाग माताको अनन्य भक्त रहेछिन्। आज नागपञ्चमीको दिन ती छोरी भगवान शङ्कर र नाग देवताको पूजा गर्नको लागि भनेर मन्दिरमा गएकी रहेछिन्। मन्दिरमा गएर अबिर, पुष्प, लाजा, दुध आदिद्वारा नाग देवताको पूजा गरिछिन्। नाग देवताको पूजा गरेर बाटामा फर्किँदै थिइन् त्यो नागमाता अब यसलाई डस्नु पर्यो भनेर आइरहेकी थिइन्। आज नागमातालाई देख्ने बित्तिकै उनले प्रणाम गरिन्। बोलिए नागमाताको। नागमातालाई देख्ने बित्तिकै प्रणाम गरिन्, हे नागमाता, आज हजुरको मैले साक्षात दर्शन प्राप्त गरेँ। मैले सुनेको छु मेरो परिवारको पनि नागले डसेर मृत्यु भयो अरे। आज मैले हजुरको दर्शन प्राप्त गरेँ, आज म हजुरको पूजा गर्छु भनेर त्यो नागमाताको पूजा गरिन्, त्यो नागमाताको आराधना गरिन्। जब यस प्रकारले आराधना गरिन्, त्यो छोरीको वध गर्न भनेर गएकी थिइन् नागमाता अत्यन्त प्रसन्न भइन्। हे पुत्री, तिमीबाट म अत्यन्त प्रसन्न भएको छु, के वर माग्छौ माग भनेर भन्दा ती छोरीले भनिन्, हे नागमाता, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भनेदेखि मेरा जति पनि बुबा माता पिताको मृत्यु भएको छ, दाजुभाइको मृत्यु भएको छ, ती सम्पूर्णले जीवनदान प्राप्त गरून् भनेर नागमातासँग आशीर्वाद मागिन्। मागिसकेपछि नागमाताले आफ्नो शरीरबाट अमृत प्रकट गरेर दिनुभयो र सारा ती परिवारलाई पुनः जीवित बनाइदिनु भयो। बोले भक्तवत्सल भगवानको, नागमाताको। यसै कारणले गर्दा जसले आज नागको पूजा गर्दछ भने उनीहरूलाई यदि कालसर्प योग लागेको छ भने पनि नागमाता प्रसन्न हुनुहुनेछ। आज यहाँनिर भन्नुहुन्छ, नागा नागाङ्गनाभिश्च कुतूहलेन रेमे सदासौ समदोति हर्षात भोगान् विभुञ्जन् विबुधानि रत्नान्यादाय यातस्त्रिपुरान्तिकेशः। त्यो वज्रदष्ट नाम गरेको दैत्यले नागहरूको लोकलाई वशमा पारेर नागहरूसँग भएका अनेक प्रकारका मणिहरू लगेर त्रिपुरासुर नाम गरेको आफ्नो स्वामीलाई टक्र्याउन लाग्यो। त्रिपुरासुर बहुमूल्य वस्त्र, गाउँ दास दासीहरूका साथमा अब त्रिलोकमा अत्यन्त हर्षपूर्वक शासन गर्न लाग्यो। वस्त्राणि च महारहाणि ग्रामन् दासाननेकश एवं त्रिलोकान् वशगान् कृत्वा दैत्यो ननन्दः। आज अप्सराका साथमा अत्यन्त मदिरा पान गरेर उन्मत्त भएर त्यो त्रिपुरासुर दैत्यले त्रिलोकमा शासन गर्न लाग्यो। महाराज, हिमालयको शरणमा गएर बसेका देवताहरू थिए। ती देवताहरू बसेको नारदजीले थाहा पाउनु भएछ। यी देवताहरूमाथि कृपा गर्नु पर्यो भनेर नारदजी महाराजको आगमन भयो। बोलिए देवर्षि नारद भगवानको, सद्गुरुदेव भगवानको। श्री गुरुदेव कृपानिधि स्वामी आगत छौँ प्रभुका हामी।
निज जन जानी दया म पाऊँ। जय हो। आज नारदजीको आगमन भयो। नारदजी बडा विचित्र स्वभावको हुनुहुन्छ भक्त सज्जन। आज एक समयको कुरा हो, एकजना सावित्री नाम गरेकी कन्या रहेछिन्। ती कन्या अश्वपति नाम गरेकी राजाकी पुत्र थिइन्। एक समयको कुरा हो, मन्त्रीहरूका साथमा यात्रा गर्दै गर्दै एउटा सुन्दर वनमा प्रवेश गरिछिन्। वनमा प्रवेश गरिसकेपछि उनले त्यहाँनिर एउटा वटवृक्षको मुनि एउटा सुन्दर झुपडी देखिछिन्। त्यो झुपडीमा एकजना वृषसेन नाम गरेका कुमार आफ्नो अन्धा मातापिताको सेवा गरेर बस्दा रहेछन्। त्यो दृश्यलाई देखिसकेपछि आज ती सावित्रीले मन्त्रीहरूलाई रथ रोक्न अनुरोध गरिन् अनि रथ रोकेर गएर त्यो वृषसेनले मातापिताको सेवा गरेको हेरिन्। वृषसेन नाम गरेका जुन ती कुमार थिए, ती कुमारले आज आफ्नो अन्धा मातापितालाई सबैभन्दा पहिले स्नान गराए। स्नान गराइसकेपछि सुन्दर तिलक लगाइदिए। तिलक लगाउन पनि सक्दैनथे, मातापिता आँखा देख्दैनथे, त्यसमाथि वृद्ध भएका थिए। तिलक लगाइदिए। तिलक लगाइसकेपछि भोग प्रसादी बनाए। प्रसादी बनाएर भगवान्लाई भोग लगाए अनि मातापितालाई खुवाइदिए। मातापितालाई खुवाइसकेपछि आफूले पनि केही प्रसाद ग्रहण गरे। त्यो सम्पूर्ण दृश्य हेरिरहेकी थिइन् ती सावित्रीले। आज त्यस्तो मातापिताको सेवा गरेको त्यस्तो पितृभक्ति देखेर ती सावित्रीलाई, ती राजकन्यालाई ती वृषसेनका साथमा, वृषसेनको पुत्रको साथमा विवाह गर्ने इच्छा भएछ। अनि वृषसेनको पुत्रको साथमा विवाह गर्ने इच्छा भएछ। इच्छा भइसकेपछि गएर आफ्नो पिताजी अश्वसेनलाई गएर भनिन्, हे पिताजी, म आज जङ्गलमा गएको थिएँ। जङ्गलमा जाँदाखेरि मैले यस्तो यस्तो घटना घटेको देखेँ। त्यहाँ एकजना अन्धा मातापितालाई सेवा गरेर अश्वसेन नाम गरेका कुमार बस्दा रहेछन्। तिनको माता पिताप्रतिको भक्ति देखेर म अत्यन्त प्रसन्न भएको छु। यसै कारणले गर्दा यदि हजुरले मेरो विवाह गरिदिनुहुन्छ भनेदेखि वृषसेनका साथमा मेरो विवाह गरिदिनुहोस् भनेर ती कन्याले भनिन्। राजा अश्वसेनले विचार गर्नुभयो, अश्वपतिले विचार गर्नुभयो, यदि तिमी विवाह गर्न चाहन्छौ भने तिम्रो इच्छा हुन्छ छोरी, तर एकचोटि नारदजीलाई बोलाएर कुण्डली हेर्न लगाउनु पर्यो, ती वृषसेनको के कस्तो रहेछ कुण्डली भनेर नारदजीको सम्झना गर्नुभयो। सम्झना गर्ने बित्तिकै नारदजी टुपुक्क आउनुभयो। राजा अश्वपतिलाई भन्नुभयो, हे राजन, के कति कामले मलाई बोलाउनु भन्दा आज छोरी वनमा गएको थिइन्, यस्तो यस्तो घटना घटेको देखिन् अरे। त्यहाँ एकजना ऋषि, एकजना कुमारले माता पिताको सेवा गरेर बसिरहेको देखिन् अरे। ती कुमारप्रतिको माता पिताप्रतिको भक्ति देखेर मेरो छोरी विवाह गर्न उत्सुक भएकी छिन्। अब उनको साथमा विवाह गर्दा उनको कुण्डली कस्तो छ हेरिदिनु पर्यो भनेर नारदजीलाई अनुरोध गर्नुभयो।
अहिलेको समयमा त भक्त सज्जन यदि आमा बुबा सँगै बस्नुहुन्छ भनेदेखि हामी घरमा नबस्ने भन्छन् अरे। माता पिताको सेवा गरेर बस्नु पर्यो भनेदेखि अब विवाह गरेर ल्याउने बित्तिकै माता पितासँग बस्नुपर्छ भनेदेखि म बस्नेवाला छैन, अब त छुट्टिएर बस्नुपर्छ भन्छन् अरे अचेलकाले। आज त्यस्तो पितृभक्ति देखेर अत्यन्त मोहित भइन् ती सावित्री। अनि नारदजीले कुण्डली हेरेर भन्नुभयो, ठिक थियो, विवाह गर्न त ठिक थियो, अत्यन्त सुन्दर छन् ती बालक, ती कुमार सुन्दर छन्, तर उनसँग धन सम्पत्ति केही छैन, धन सम्पत्ति फिटो सुकेनास केही छैन। हजुरको छोरी भनेको राजपुत्री हो, राजकन्या हुन्। यदि हजुरले ती कुमारका साथमा विवाह गरिदिनु भयो भनेदेखि यी सावित्रीले दुःख पाउनेछिन्। किनभनेदेखि धनीको विवाह धनीसँगै गर्नु अरे, गरिबको विवाह गरिबसँगै गर्नु अरे, आफ्नो जातको विवाह आफ्नै जातकोसँग गर्नु अरे। किनकि अब हेर्नुहोस्, धनी मनीका छोरीहरू भनेका आफ्नै स्वभावले हुर्केका हुन्छन्। अब गरिबकामा लिएर गयो, टिन लगाएको घर छ हेर्नुहोस्, राति पानी पर्छ, पानी परेर टिन टटर गरेर ठर्किन्छ होइन, सिमेन्टीमा बसेका हुन्छन्। अब धनी मनीका गाउँमा लिएर गयो, राति टिन थर्किन्छ होइन, बस्न सक्दैनन् नि त, कि सक्छन्? सक्दैनन् नि त। धनीको धनीसँगै विवाह गर्नु, गरिबको गरिबसँग विवाह गर्नु। नारदजी सम्झाउँदै हुनुहुन्छ यहाँनिर, ए ऊ गरिब छन् ती कुमार, हजुरले विवाह नगरिदिनुहोस्, हजुरको कन्याले दुःख पाउँछिन् भनेर भन्नुभयो। त्यसपछि अगाडिको के कस्तो छ हेरिदिनु पर्यो भन्दा अरू सबै थोक ठिक छ, आजको एक वर्षमा तिनको मृत्यु हुन्छ। आजको एक वर्षसम्म मात्र उनको आयु छ। कृष्ण पक्षको औँसी तिथिको दिन उनको मृत्यु हुन्छ भनेर नारदजीले मृत्यु पनि तोकिदिनु भयो। छोरीलाई बोलाए अश्वपतिले, हे छोरी, तिमीले ती कुमारका साथमा विवाह गर्न सक्दैनौ, किनभनेदेखि ती अत्यन्त गरिब रहेछन्, तिमी राजमहलमा हुर्केकी, तिमीले दुःख पाउँछौ छोरी, विवाह नगर। त्यही पनि तिनको आयु आजको कृष्ण पक्षको औँसीको दिनमा एक वर्षमा उनको आयु समाप्त हुने रहेछ, तिमी चाँडै विधवा हुन्छौ, यसै कारणले गर्दा विवाह नगर। आफ्नो छोरी विवाह गरेर दिएको एक वर्ष नबितिकन विधवा भएको देख्न कसले सक्छ? सक्दैन नि कसैले। राजाले सम्झाउनु भयो। सावित्रीले भनिन्, मलाई जे जस्तो भए पनि यदि मेरो उहाँको हातबाट सिन्दुर मात्र ग्रहण गर्न पाएँ भने पनि म खुसी हुन्छु, यसै कारणले गर्दा मेरो विवाह गरिदिनुहोस्। नारदजी सम्झाउनुहुन्छ, हे कन्या, हे छोरी, योग्यम योग्याय दातव्यम भनेको छ, योग्यले योग्यलाई नै वर चुन्नुपर्छ, यसै कारणले गर्दा हे छोरी तिमी विवाह नगर। एकजना व्यक्तिले विवाह गरेछ, हेर्नुहोस्, अङ्ग्रेजी पढेको विद्वान रहेछ, अङ्ग्रेजी पढेको रहेछ, विवाह गरेर ल्याएछ गाउँले अङ्ग्रेजी नपढेको छोरी लिएर आएछ, हेर्नुहोस्, विवाह गरेर अफिस गएर आएछ, अफिसबाट थाकेर आएको रहेछ, अनि पानी मागेछ, गिभ मी वाटर प्लिज भनेछ, अङ्ग्रेजी पढेको रहेन रहेछ। त्यो गाउँमा त्यो वाटर भनेको एउटा बाटर भन्ने हुन्छ, साबुन राख्ने हुँदो रहेछ, त्यो बाटर ल्याएर दिएछ। त जस्तोले त्यस्तैसँग विवाह गर्नुपर्छ। हेर्नुहोस्, बाटर ल्याएर दिएछ, फेरि भनौ मेरै गल्ती हो, मैले अङ्ग्रेजी पढेको ल्याइनँ, जाऊ गएर एक गिलास पानी लिएर आऊ भनेर भनौ। पानी लिएर आई, हुन्छ भनेर गएर पानी लिएर आई, पानी ल्याएर राखिदिए, राखेर टेबलमा राखिदिएछ, राखिसकेपछि फेरि thank you भनेछ, उसले फ्याँकिदिउ भनेको सुनिछ, लगेर फ्यालिदिएछ। हेर्नुहोस्, लगेर फ्यालिदिएछ बारीमा, एक गिलास पानी पनि खान पाएन आज। यसै कारणले गर्दा योग्यले योग्यलाई नि वर चुन्नुपर्छ। बोले गोविन्द भगवानको। अनि नारदजी सम्झाउनुहुन्छ, हे देवी विवाह नगर भन्दा ती कन्याले मानिनन्, म त उहाँको हातबाट यदि सिन्दुर मात्र ग्रहण गर्न पाएँ भने पनि म खुसी हुन्छु, उहाँको माता पिताको भक्ति देखेर म अत्यन्त प्रसन्न भएको छु, मेरो उनैको साथमा विवाह गरिदिनुहोस् भनेर हट गरिन् सावित्रीले। राजाको केही चलेन, नारदजीको पनि केही चलेन, लगेर त्यो वटवृक्षको साथमा जहाँ वटवृक्षमा उनको झुपडी थियो त्यो झुपडीमा लगेर उनको साथमा विवाह गरिदिनु भयो। समय बित्दै गयो, समय बित्दै गयो। मातापिताको सेवा गर्दै मातापिताको सेवा गर्न लागिन्। पतिव्रता धर्मलाई अपनाएर उनले पतिको पनि सेवा गर्न लागिन्। अनन्य भक्तिका साथमा बसिरहेका थिइन्। अब समय बित्दै गयो, कृष्ण पक्षको औँसी तिथि आयो। अब उनको मृत्यु हुन्छ भन्ने कुरो सावित्रीलाई थाहा छ। उनले भनिनन्, आफ्नो पतिलाई भनिनन्, मातापिता कसैलाई भनिनन्, आज मेरो पतिदेवको मृत्यु हुँदैछ। उनले त्यस दिन बिहानै मातापिताको लागि भनेर भोजन बनाइन्, मातापितालाई भोजन गराइन्। अनि मातापितालाई हात जोडेर भनिन्, हे मातापिता, आजसम्म मैले हजुरहरूको सेवामा कुनै पनि प्रकारको कमी गरेको छैन। आज म हजुरको छोराको साथमा घाँस काट्नको लागि वनमा जान्छु भनेर भनिन्। भनिसकेपछि मातापिताले भन्नुभयो, हे पुत्री, आजसम्म तिमीले हाम्रो अनन्य सेवा गरेको छौ, तिमीले भनेको कुरालाई हामी नकार्न सक्दैनौ, तिमी आफ्नो पतिका साथमा वनमा जान सक्छौ भनेर मातापिताले भनिन्। भनिसकेपछि आज सावित्रीले आफ्नो पतिलाई साथमा लिएर घाँस काट्नको लागि भनेर वनमा गए। वनमा गइसकेपछि जो अश्वसेन नाम गरेका ती व्यक्ति थिए, ती व्यक्ति घाँस काट्नको लागि भनेर एउटा वृक्षमा चढे। चढिसकेपछि रिङ्गटा लागे जस्तो भएछ तिनलाई। अनि सावित्रीलाई भने, हे देवी, मलाई त रिङ्गटा लागे जस्तो भयो। सावित्रीले भनिन्, हजुर हत्तपत्त गरेर ओर्लिनुहोस् भनेर सावित्रीले आफ्नो काखमा राखिन्, आफ्नो पतिलाई काखमा राखिन्। यमराजका दूतहरू लिन भनेर आएका थिए। हेर्नुहोस्, आज पतिव्रता थिइन् ती सावित्री देवी। पतिव्रता धर्मको कारणले गर्दा यमराजका दूतहरूले ती अश्वसेनको आत्मालाई झिकेर लान सकेनन्, किनभने पतिव्रतामा अनन्य शक्ति छ। हेर्नुहोस्, आज पतिव्रता धर्मको कारणले गर्दा यमराजका दूतहरूले लान सकेनन्। यदि पतिव्रता नारीको अगाडि गएर स्पर्श मात्र गरेका थिए भने यमराजका दूत पनि भस्म हुन्छन्। त्यस्तो शक्ति हुन्छ पतिव्रता धर्ममा। हेर्नुहोस्, यमराजका दूतहरू फर्केर गए, स्वयं यमराज लिनको लागि भनेर आउनुभयो। हेर्नुहोस्, जसलाई लिन आएको छ उसले काललाई देख्छ अरे, अरूले देख्दैनन्। ती अश्वसेनले आफ्नो काललाई देखिरहेका थिए, तर पतिव्रता नारीको काखमा भएको कारणले गर्दा यमराजले पनि तिनको आत्मालाई झिकेर लान सक्नु भएन। अत्यन्त सुन्दर दिव्य किरीट कुण्डललाई धारण गरेको त्यस्तो पुरुष ती सावित्री र अश्वसेनको वरिपरि घुम्नु हुँदो रहेछ यमराजजी आएर। यमराज ती सावित्रीले कङ्कण बजेको सुनिछिन्, छम छम गर्दै यमराजले लगाएको कङ्कण बजेछन्। हेर्नुहोस्, ती सावित्रीले सुनिसकेपछि पक्कै पनि कोही आएर यहाँ हामीलाई हेरिरहेको छ भनेर सावित्रीले प्रश्न गरिन्, जो हजुर अदृश्य रूपमा हुनुहुन्छ, हजुर को हो, हजुरको म परिचय पाउन सक्छु भनेर सावित्रीले भनिन्। सावित्रीले भनिसकेपछि यमराजले भन्नुभयो, म यमराज धर्मराज हुँ। सावित्रीले भनिन्, हजुर किन आउनुभयो भन्दा म तिम्रो पतिको प्राणलाई झिक्नको लागि भनेर आएको हो। सावित्रीले भनिन्, हजुर झुट बोल्दै हुनुहुन्छ, हजुर असत्य बोल्दै हुनुहुन्छ। मैले सुनेको थिएँ प्राणलाई, मृतक व्यक्तिको प्राणलाई झिक्न त हजुरका दूतहरू आउँछन् अरे, आज स्वयं हजुर आउनुभएको छ, हजुर झुट बोल्दै हुनुहुन्छ भन्दा यमराजले भन्नुभयो, हे देवी, हे पुत्री, तिमी जस्तो पतिव्रता नारीको पतिको प्राण झिक्नको लागि मेरा दूतहरू आए भने भस्म हुन्छन्, यसै कारणले गर्दा म स्वयं आएको हो। तिमी आफ्नो पतिलाई आफ्नो काखबाट हटाऊ, म तिम्रो पतिको प्राण झिकेर लान्छु भनेर यमराजले भन्नुभयो। यमराजले भन्नुभयो महाराज। भनिसकेपछि धेरै बेरसम्म त छोडिनन्, तर केही समयपछि ती सावित्रीले आफ्नो काखबाट पतिलाई हटाइसकेपछि यमराजले ती सावित्रीको पतिको अश्वसेनको प्राणलाई झिकेर आफ्नो धाम यमलोकतर्फ प्रस्थान गर्नुभयो। जब यमराजी अगाडि अगाडि जाँदै हुन्थ्यो, सावित्री पनि पछि पछि लागेर यमराजको पछि पछि गइछिन्। यमराज यसो फर्केर हेर्नुहुन्छ, फर्केर हेर्दाखेरि त सावित्री पछि पछि लागेर आइरहेकी छिन्। यमराजले भन्नुभयो, हे पुत्री, हे छोरी, तिमी किन आएकी भन्दा सावित्रीले भनिन्, म त मेरो पतिदेव जहाँ जानुहुन्छ म त त्यहीँ जान्छु, किनभने म पतिव्रता नारी हुँ, मेरो पतिको जहाँ बास हुन्छ मेरो पनि त्यहीँ बास हुन्छ, म त मेरो पतिलाई छोडेर जान सक्दिनँ भनेर भन्नु।
भनिन्। भनिसकेपछि यमराजले सम्झाउनु भयो, हे पुत्री, हे छोरी, तिम्रो बेला भएको छैन, तिमी फर्केर जाऊ भन्दा मानिनन् सावित्रीले। यमराजले भन्नुभयो, म तिमीलाई वर दिन्छु, वर माग, हे पुत्री, तिमी फर्केर जाऊ। भनिसकेपछि सावित्रीले भनिन्, यदि हजुर मलाई वर दिन चाहनुहुन्छ भने मेरो जुन सासु ससुराले आँखा देख्दैनन् त्यो आँखा ठिक भइहालोस् भनेर भनिन्। भनिसकेपछि यमराजले तथास्तु भन्नुभयो। सासु ससुराले आँखा देख्न थाले। जो वृद्ध अन्ध आमा बुवा थिए तिनीहरूले आँखा देख्न थाले। फेरि यमराजजी त्यो अश्वसेनको प्राणलाई लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो। फेरि सावित्री पछि पछि छम छम गर्दै गइरहेकी रहेछिन्। यमराजजीले भन्नुभयो, हे छोरी, तिमी फेरि किन आएकी? सावित्रीले भनिन्, हजुरले मेरो पतिलाई लिएर जानुभएको छ, मेरो पति जहाँ जानुहुन्छ मेरो पनि बास त्यहीँ हुन्छ, म मेरो पतिलाई छोडेर जान सक्दिनँ भनेर सावित्रीले भनिन्। यमराजले भन्नुभयो, हे पुत्री, तिमीदेखि म प्रसन्न छु, फेरि वर माग भन्दा सावित्रीले भनिन्, मेरो सासु ससुराको जुन हराएको राज्य थियो, राज्य छोडेर राज्यबाट राजाहरूले लखेटेर आएर त्यो वरको वृक्षमा बसिरहेका थिए आश्रय लिएर, मेरो जुन राज्य हराएको छ सासु ससुराको, त्यो हराएको राज्य फेरि प्राप्त होस् भनेर वर मागे। यमराजले तथास्तु भन्नुभयो। फेरि अश्वसेनको प्राणलाई लिएर अगाडि बढ्नुभयो। अब त यमलोक पुग्ने बेला भयो। फेरि सावित्री पछि पछि लागेर यमराजको पछि पछि लागेर यमलोकतर्फ गइरहेकी थिइन्। यमराजले देख्नुभयो, हे सावित्री, तिमी फेरि किन पछि लागेकी? तिमीलाई त मैले वरदान दिइसकेँ त, तिमी फर्केर जाऊ छोरी, तिम्रो बेला भएको छैन भनेर यमराजले सम्झाउनु भयो। सावित्री भन्छन्, मेरो पतिदेव जहाँ जानुहुन्छ म पतिदेवलाई छोडेर कहीँ पनि जानेवाला छैन। मेरो पतिदेवको जहाँ बास हुन्छ मेरो पनि त्यहीँ बास हुनेछ भनेर भनिन्। यमराजले भन्नुभयो, हे पुत्री, तिमीदेखि म प्रसन्न भएको छु, फेरि वर माग, के वर माग्छौ भन्दा ती सावित्रीले भनिन्, हे यमराजजी, यदि हजुर मदेखि साँच्चै प्रसन्न हुनुहुन्छ भनेदेखि मेरो पतिबाट मेरो 100 भाइ छोरा हुन् भनेर आशीर्वाद मागिन्। यमराजले तथास्तु भन्नुभयो। यमराजले फेरि ती अश्वसेनको प्राणलाई लिएर अगाडि जाँदै हुनुहुन्थ्यो। सावित्री माता फेरि फर्के, फेरि पछि पछि आइरहेको देख्नुभयो। यमराजले भन्नुभयो, हे छोरी, फेरि किन तिमी पछि लागेकी भन्दा सावित्री माताले भनिन्, हजुरले अहिले भर्खर भन्नुभएको होइन, मेरो पतिको कृपाबाट मेरो 100 भाइ पुत्र हुन्छन् भनेर, मेरो पतिको आत्मालाई हजुरले लिएर जाँदै हुन्छ, अब मेरो 100 भाइ छोरा कसरी हुन्छन्? मेरो पतिको प्राणलाई फिर्ता गरिदिनुहोस् भनेर भनिसकेपछि यमराजले भन्नुभयो, हे पुत्री, हे पतिव्रता सावित्री, म तिम्रो पतिव्रता धर्मदेखि अत्यन्त प्रसन्न भएको छु, तिमीले आफ्नो पतिलाई लिएर जान सक्छौ भनेर फेरि फर्काइदिनु भयो यमराजले। बोलिए पतिव्रता सावित्री माताको
जय हो।
यसै कारणले गर्दा यहाँनिर भन्नुहुन्छ, दृष्ट्वा सर्वे नारदं तमु तस्थु सहसादरात्। आज नारदजीको आगमन भएको देखेर सम्पूर्ण देवता देवी देवताहरूले स्वागत सत्कार गरे। महाराज, जति पनि स्वर्गका शासकहरू थिए आज पतिव्रता धर्मदेखि रहित भएका थिए। नारदजी सम्झाउँदै भन्नुहुन्छ, हे देवताहरू हो, तिमीहरूले अब यदि आफ्नो राज्यलाई पुनः प्राप्त गर्न चाहन्छु भने म तिमीहरूलाई एउटा उपाय बताउँछु। तिमीहरूले त्यो उपाय गर्यौ भनेदेखि तिमीहरूले हराएको राज्य फेरि प्राप्त गर्नेछौ। देवा हुचुहु, देवताहरू भन्छन्, हे नारदजी, जो त्रिपुरासुर नाम गरेको दैत्य छ त्यो दैत्य कहाँबाट आएको हो, कसरी प्रकट भयो, त्यसको जन्म कसरी भयो, त्यसले किन त्रिलोकमाथि विजय प्राप्त गर्यो र त्यसले कसको आशीर्वाद प्राप्त गरेको छ, यी सम्पूर्ण वृत्तान्त बताउनुहोस् भनिसकेपछि नारदजी भन्नुहुन्छ, त्यसले 1000 वर्षसम्म गजानन भगवानको तपस्या गरेको थियो। गणेश भगवान अत्यन्त प्रसन्न हुनुभयो अनि प्रसन्न भएर वरदान दिनुभयो, हे त्रिपुरासुर, म तिम्रो वरदानदेखि प्रसन्न भएको छु। तिम्रो ऋषि पितृ भूत यक्ष गण यक्ष राक्षस पिशाच नाग कसैबाट पनि मृत्यु हुँदैन। ननागेभ्यो भयं दत्तं विनिकै दत्तं विनैकं शङ्करं विभुं प्रसादयन्तु देवेशं द्विरदान नमादरात्। हे देवताहरू हो, न त त्यसलाई नागहरूबाट भय छ, न त यक्षहरूबाट भय छ, न त पितृगणहरूबाट भय छ, न त देवताहरूबाट भय छ, त्यसलाई भय छ त केवल भगवान शङ्करदेखि भय छ।
प्रसादयन्तु देवेशं द्विरदाननमादरात्। यसै कारणले गर्दा अब भगवान शङ्करलाई प्रसन्न तुल्याउनको लागि भनेर तिमीहरूले गजानन भगवानको आराधना गर, गणेश भगवानको आराधना गर भनेर नारदजी महाराजले गणेश भगवानको एकाक्षरी मन्त्र ओम गम यो मन्त्रको ज्ञान दिनुभयो। यहाँनिर भन्नुहुन्छ जसले यो एकाक्षरी मन्त्रको श्रद्धा भक्तिपूर्वक नित्य निरन्तर प्रातःकालमा जप गर्दछ भने उनीहरूलाई कुनै पनि प्रकारको विघ्नको सामना गर्नु पर्दैन। यदि जसले यो मन्त्रको अनुष्ठान गर्दछ भने उसमाथि भगवान गजानन प्रसन्न भएर आफ्ना आयुध र मोदकद्वारा त्यसका सारा विघ्नहरू समाप्त गरिदिनुहुनेछ। नान्योपायं प्रपश्यामि तस्मात् कुर्वन्तु मे वचः। हे देवताहरू हो, तिमीहरूले गजाननको आराधना गर्नु बाहेक अरू पनि कुनै पनि उपाय छैन। यसै कारणले गर्दा तिमीहरू सिद्धि बुद्धि भगवान गजाननको उपासना गर भनेर नारदजी अन्तर्ध्यान हुनुभएकोले नारद भगवानको श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण।
बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भगवान नारायण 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 माता नारायण पिता नारायण माता नारायण पिता नारायण गुरु नारायण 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 गुरु नारायण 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 ब्रह्मा नारायण विष्णु नारायण ब्रह्मा नारायण विष्णु नारायण शिव नारायण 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 शिव नारायण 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 श्रीमन्नारायण भगवन्नारायण श्रीमन्नारायण भगवन्नारायण बद्री नारायण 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 बद्री नारायण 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 लक्ष्मीनाथ भगवानको।
जय हो। आज देवताहरूले त गजानन भगवानको एकाक्षरी मन्त्रको अनुष्ठान गर्न लागे। धेरै वर्षसम्म गजानन भगवानको अनुष्ठान गरिसकेपछि गजानन भगवानले दर्शन दिनुभयो। बोले गजानन भगवानको अत्यन्त चम्किलो स्वर्णको मुकुटलाई धारण गर्नुभएको छ। कानहरूमा कुण्डल झुलिरहेका छन् गणेश भगवानका। आफ्नो सुँड तेर्स्याइराख्नु भएको छ। चार हातहरूमा क्रमशः पाशं श्रेणीञ्च परशुं कमलञ्च भुजेर्दधत्। एउटा हातमा पासलाई धारण गर्नुभएको छ, अर्को हातमा अङ्कुश धारण गर्नुभएको छ, एउटा हातमा कमल धारण गर्नुभएको छ, एउटा हातमा परशु धारण गर्नुभएको छ गजानन भगवानले। अनि चन्दन कस्तुरी सिन्दुरलाई लगाउनु भएको छ मस्तकमा। कोटि सूर्य समान उहाँको तेज छ। आज उहाँको तेजले सारा लोकलाई देदीप्यमान जाज्वल्यमान भइरहेका छन्। त्यस्तो भगवान गजाननको दर्शन गरिसकेपछि सम्पूर्ण देवताहरू भयभीत भए। गजानन भगवानले दर्शन दिनुभयो अनि सम्पूर्ण देवताहरूले हात जोडेर गजानन भगवानको स्तुति गर्न लागे। के भन्छन् देवता? नमो नमस्ते परमार्थ रूप, नमो नमस्ते अखिल कारणाय, नमो नमस्ते खिलकारणाय सर्वेन्द्रियाणामधिवासिनेपि। हे परमार्थ हजुर, हे परमार्थ रूप हजुरलाई हाम्रो बारम्बार नमस्कार छ। हजुर यो अखिल कारण हुनुहुन्छ, यो संसारको सृष्टिकर्ता हुनुहुन्छ, यो हजुर संसारको यो संहारकर्ता हुनुहुन्छ, हजुर यो संसारको पालनकर्ता हुनुहुन्छ। हजुर नै भगवान शङ्करको रूपलाई धारण गरेर संसारको संहार गर्नुहुन्छ। हजुर नै भगवान विष्णुको रूपलाई धारण गरेर यो संसारको पालन गर्नुहुन्छ। हजुर नै भगवान ब्रह्माको रूपलाई धारण गरेर यो सारा संसारको सृष्टि गर्नुहुन्छ। हे प्रभु नमो नमस्ते भूतमयाय तेस्तु, नमो नमस्ते भूतकृते सुरेश, नमो नमो सर्वधियां प्रबोध, नमो नमो विश्वलयोद्भवाय। हे प्रभु, अन्त समयमा यो सारा संसार हजुरमा नै गएर मिल्दछ। हजुर नै यो सारा संसारलाई प्रलय गराउनुहुन्छ। हजुरले नै शेषनागको रूपलाई धारण गरेर यो पृथ्वीलाई, यो ब्रह्माण्डलाई तिलको गेडा समान धारण गर्नुभएको छ। भनिएको छ शेषनाग भगवानले पातालमा बसेर यो सारा विश्व ब्रह्माण्डलाई एउटा तिलको गेडा समान उहाँको शिरमा अवस्थित छ। हजुर नै शेषनागको अवतार धारण गरेर यो सारा संसारलाई धारण गर्नुभएको छ भनेर स्तुति गर्दै भन्छन्। नमो नमो ज्ञान विनाशयाय, नमो नमो भक्त विभूतिदाय। हे प्रभु, हजुर ज्ञानहरूका, हजुर नै सरस्वती मैयाको धारण गरेर, रूप धारण गरेर समस्त प्राणीहरूमा ज्ञानको वर्षा गर्नुहुन्छ। हजुर नै लक्ष्मीको रूपलाई धारण गरेर समस्त भक्तहरूलाई धनधान्यले युक्त गराउनुहुन्छ। हजुर नै भक्तहरूको दुःखलाई नष्ट गर्नुहुन्छ। हजुर नै भक्तहरूका सम्पूर्ण प्रकारका विघ्नहरूलाई समाप्त गर्नुहुन्छ। नमो नमस्ते गुणनायकाय। हजुर नै सौन्दर्यका खान हुनुहुन्छ, हजुर नै परमात्मा स्वरूप हुनुहुन्छ। हे प्रभु, हजुरको कथा यति अमृत छ, यति अमृत छ, स्वर्गको अमृत भन्दा पनि हजुरको कथा रूपी अमृत अत्यन्त श्रेष्ठ छ। एक समयको कुरा हो भक्त सज्जन, एकजना बा कथा सुन्नको लागि भनेर जानुभएछ, भगवानको कथा लागिरहेको रहेछ। बा कथा सुन्नको लागि जहिले अटेर गर्नुहुँदो रहेछ, श्रीमती गएर सधैँ कथा सुन्दिरहेछिन्। एक दिन बालाई पठाइछिन् श्रीमतीले, हजुर पनि गएर कमसेकम भगवानको कथा सुन्नु न, भगवानको कथा त साह्रै मिठो हुन्छ भनेर श्रीमतीले भनिछिन्। भनिसकेपछि गएछन् महाराज कथा सुन्नको लागि भनेर गएर बसे। समय बित्यो महाराज, कथा प्रसङ्गमा जे जति पण्डितजीले भन्नुभयो ती सारा ज्ञान भएन। तर अन्तिमको समयमा पण्डितजीले त्यो दिन पञ्चगव्यले सेचन गर्नुपर्ने ठाउँमा पञ्चामृत उठाएर सेचन गर्नुभएछ। निदाएर बसिरहेका रहेछन् ती वृद्ध बुबा निदाएर बस्नुभएको रहेछ। आ गरेर पञ्चामृत गएर मुखमा पसेछ। अनि यसो मुख चपचप पार्दै भनेछन्, भगवानको कथा त कति मिठो हुँदो रहेछ आहा भनेर भगवानको कथा मिठो लागेछ। फेरि भोलिपल्ट पनि आएछन् कथा श्रवण गर्नको लागि भनेर महाराज। भोलिपल्ट पनि आएछन्, भोलिपल्ट पनि कथा के